राज्य व्यवस्था फेरिन्छ तर जनसत्ता फेरिन्न। जनता राज्यको स्थायी शक्ति। जनसेवाको राज्यद्वार कार्यक्रम स्थानीय सरकार। नमस्कार, म विक्रम नेउपाने। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा तपाईलाई स्वागत छ। स्थानीय सरकार हरेक बिहिबार यसै समयमा प्रसारण हुन्छ। यो कार्यक्रम जनस्तरका सवाल र स्थानीय सरकारमाझको सम्पर्क सेतु हो। देश विकासका निम्ति राज्य र जनताबीच सहकार्यको थलो हो। मानिसको सबैभन्दा ठूलो सम्पत्ति स्वास्थ्य हो। कल्पना गर्नुहोस् त, स्वास्थ्य राम्रो भएन भने, स्वास्थ्यले समयमा साथ दिएन भने, धोका दियो भने जिन्दगीभरको मेहनत निरर्थक हुन्छ। त्यसैले जनस्वास्थ्यमा सचेत भएको छ भक्तपुरको चाँगुनारायण नगरपालिका। नगरभरिको हरेक टोलमा स्वास्थ्य केन्द्रको स्थापना गरेको छ। हेरौँ यो सामग्री। चाँगुनारायण नगरपालिका वडा नम्बर 3 का बासिन्दाहरूलाई स्वास्थ्य सम्बन्धी साना ठुला समस्या लिएर जिल्ला अस्पताल वा सहरतिर धाउनुपर्ने बाध्यता थियो। यातायात लगायतका अन्य समस्याहरूले वृद्धवृद्धालाई सहरसम्म पुग्न झनै कठिन थियो। गाउँमा स्वास्थ्य चौकी थिएन, तर स्थानीय तहको निर्वाचन भएको एक वर्ष पुग्नै लाग्दा आफ्नै टोलमा स्वास्थ्य केन्द्र सञ्चालनमा आएको छ।
टाढा जानु परेन, नजिकै भयो, धेरै राम्रो लाग्यो नि। पहिले भक्तपुरै जान्थ्यौँ हजुर। अब यहाँ स्वास्थ्य चौकी रहेपछि फाइदै हुन्छ नि। सन्चो नभए होइन, आउनु सजिलो भयो, टाढा परेन, भक्तपुर धाउनु परेन।
घर नजिकै राम्रो पायो, त्यो राम्रै भयो। खुसी लाग्यो हामीलाई सबलाई र बुढापाको बच्चा सानोहरू जम्मैलाई खुसी लाग्यो हामीलाई। हाम्रो झोकेलमा यो तिनमा यो स्वास्थ्य अब भनौँ भने मेडिकल कलेज बस्न आएको हामीलाई धेरै नै खुसी लाग्यो।
वैशाख 19 गतेको दिन मैले त्यही पिपलको बोटमा आएर बोलेको रहेछु, हामीले स्वास्थ्य केन्द्र यहाँ सञ्चालन गर्छौँ भनेर, स्वास्थ्य सेवा दिन्छौँ भनेर भनेको रहेछ। त्यो संयोग मिलेछ, आजकै दिन परेछ, त्यो कारणले पनि म खुसी भएँ। किनभने जुन दिन हामीले चुनावी कार्यक्रममा यहाँ आएर भनेका थियौँ हामी यो चिजलाई प्रयत्न गर्छौँ, कोसिस गर्छौँ र यो खोल्छौँ भनेर, त्यो ठ्याक्कै आज एक वर्षको दिन भएछ। त्यसपछि हामीले निर्वाचन सम्पन्न भइसकेपछि 19 गते हामीले पहिलो बैठक बस्यौँ वडा समितिको। त्यहाँ हामीहरू नमराज गिलालज्यूले भनिसक्नुभयो, त्यहाँ हामीले मोनिटरिङ गऱ्यौँ यहाँ सञ्चालन गर्नुपर्छ भनेर। त्यसको 15 दिनपछि नगर कार्यपालिकाको बैठक बस्यो र नगर कार्यपालिकाको बैठकमा चाँगुनारायण नगरपालिकाको वडा नम्बर 3 भित्र सहरी स्वास्थ्य केन्द्र सञ्चालन गर्ने भनेर त्यहाँ हामीले निर्णय गऱ्यौँ।
वैशाख 19 गते बुधबार चाँगुनारायण नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्र, जिल्ला समन्वय समितिका सभापति, वडा अध्यक्ष लगायत राजनीतिक दल र सर्वसाधारण जनताको उपस्थितिमा स्वास्थ्य केन्द्रको उद्घाटन भयो। यस स्वास्थ्य केन्द्रबाट स्थानीय बासिन्दाले प्राथमिक उपचार, औषधि, प्रेसर, सुगर नाप्न पाउनेछन्। गाउँघरमा नै स्वास्थ्य सेवा आएपछि टोलवासी खुसी भएका छन्। यसले वृद्धवृद्धालाई अझ बढी सहयोग र स्वास्थ्यप्रति सचेत गराउनेछ। समय समयमा स्वास्थ्य परीक्षण गराउन सहजै पहुँच पुग्नेछ। बेलैमा रोग लाग्नबाट चनाखो बनाउनेछ। यसले स्थानीय बासिन्दामा एकैचोटि आउने स्वास्थ्य सम्बन्धी ठूलो समस्याबाट टाढै राख्छ।
बानी छैन हामी नेपालीहरूलाई। समय समयमा यसो स्वास्थ्य जाँच गरौँ। खास गरी 50 वर्ष उमेर कट्दै गएपछि त केही नभए पनि कहिलेकाहीँ गएर जचाउनु पर्ने रहेछ। ए बाबु नानी, मेरो ब्लड प्रेसर कति भयो, मेरो चाहिँ नि सुगर कस्तो छ, अरू के के छ, श्वास प्रश्वास के छ, हेर्नु पनि हुँदो रहेछ। तर हाम्रो त्यस्तो बानी छैन। ओछ्यान परेपछि मात्रै हामीहरू जचाउन जान्छौँ। यो बानीलाई हामीले बिस्तारै सुधार्नुपर्छ।
मैले अनुरोध गरेँ कर्मचारी साथीहरूलाई, जागिरी मनोवृत्तिबाट अलिक माथि उठेर स्वास्थ्य केन्द्र चाहिँ अब चाहिँ 10-4 हो कि कति हो त्योसम्म पब्लिकले सेवा पाउनु पर्यो। त्यसरी त्यो सेवा चाहिँ दिनका लागि तपाईँहरू तयार हुनुहोस्। यदि त्यस्तो सेवा छ कि छैन भन्ने मूल्याङ्कन नगरपालिकाले गरोस्। यहाँका औषधिको अभाव नहोस्, जनताले आउँदाखेरि यहाँबाट हुने सेवा चाहिँ नि प्राप्त होस्। आज चाहिँ नि कार्यालय बन्द भयो, आज कर्मचारी आएन, आज को आएन, होइन, त्यो हिसाबले सेवा दियौँ भने नगरपालिकाले सञ्चालन गरेको र हिजो नेपाल सरकारले सञ्चालन गरेकोमा कुनै भिन्नता हुँदैन। मैले यो झौखेलको स्वास्थ्य केन्द्रलाई मात्रै भनिनँ, सबै स्वास्थ्य केन्द्रमा समय दिएर होइन तपाईँहरूले सेवा भावनाले नगरपालिकालाई अथवा यहाँका नगरवासी दाजुभाइ दिदीबहिनीहरू जो सक्नुहुन्न, वृद्ध हुनुहुन्छ होइन, एउटा प्रेसर नाप्ने, औषधि दिने लिने त्यो कामको चाहिँ इजी हिसाबले, सहयोगी हिसाबले तपाईँहरूले सेवा दिनुहुनेछ भन्ने पनि मैले आशा गरेको छु।
निःशुल्क औषधिहरू हामीलाई चाहिँ अलिकति पहुँच नपुगेको हुनाले हामीले चाहिँ एउटा सिटामोल किन्नको लागि पनि हामी भक्तपुरै पुग्नु पर्थ्यो, एउटा प्रेसर जाँच्नको लागि पनि भक्तपुरै पुग्नु पर्थ्यो। त्यो हुनाले गर्दा हामीलाई यहाँ चाहिँ अति आवश्यक ठानेर हामी जनप्रतिनिधि हामी आइसकेपछि हामीले विशेष महत्त्वपूर्ण एजेन्डाको रूपमा लिएका थियौँ र विशेष पहल गर्दा गर्दा पटक पटक बैठक बस्दा पनि हामीले सम्हाल्न सकिरहेको अवस्थामा थिएन र आज यो उद्घाटन गर्न लागेका छौँ। हामी पुरै टिम नै एकदमै खुसी छौँ, हर्षित छौँ।
यसै कारणले चाँगुनारायण नगरपालिकाले नगर क्षेत्रको सम्पूर्ण टोलमा ब्लड प्रेसर नाप्ने मेसिन वितरण गरिसकेको छ। टोल टोलमा स्वास्थ्य सचेतना फैलाउने र स्वास्थ्य सेवा दिइरहेका स्वास्थ्य स्वयंसेविका महिलाहरूलाई पनि नगरपालिकाले हौसला बढाउने कार्यक्रमहरू ल्याएको छ।
हजुर, अहिले यसपालि चाहिँ बढाउनु भएको छ। यसपालिदेखि चाहिँ हामीलाई मासिक चाहिँ होइन, पहिला 600 दिनुभएको थियो भने अहिले 1000 रुपियाँ दिनुभएको छ यो भएपछि।
यो स्वास्थ्य केन्द्र नगरपालिकाको आन्तरिक आयबाट व्यवस्थापन गर्ने गरी सञ्चालनमा आएको हो।
यो कहीँबाट नेपाल सरकारबाट पैसा आएर, कर्मचारी आएर अथवा कुनै एनजिओ, सरकारी गैर सरकारी कुनै क्षेत्रबाट बजेट आएर यो नयाँ स्वास्थ्य चौकी खोलिएको यस्तो होइन। यो बिल्कुल कहीँबाट केही एक रुपियाँ आएको छैन। खालि नगरपालिकाले आन्तरिक स्रोतको, आन्तरिक मानव स्रोत, आर्थिक स्रोतको व्यवस्थापन गरेर नगरपालिका आफैले पहल गरेर यो वडाले, वडा अध्यक्षज्यूले हामीले सरसल्लाह गरेर नगरपालिकाले यो सुरुवात गरेको।
अहिले विश्वमा नै नसर्ने रोगको सङ्क्रमण बढेको छ। स्थानीय सरकारले स्वास्थ्य सेवामा ल्याएका यस्ता कार्यक्रमले जनस्तरमा चेतना र स्वास्थ्य सम्बन्धी सावधानी बढाउन मद्दत पुग्दछ। नगरवासीलाई स्वास्थ्य बनाउने भक्तपुरको चाँगुनारायण नगरपालिकाको यो अभियानपछि हामी तपाईँलाई काभ्रे जिल्लाको पनौती नगरपालिका पुर्याउँछौँ। गत साता यहाँको बिहाबर क्षेत्र पर्यटन महोत्सवको आयोजना भएको थियो। हेरौँ यहाँको प्रकृति, संस्कृति, कृषि र पशुपालनका सम्भावनाहरू। काभ्रे जिल्लाको पनौती नगरपालिकामा पर्ने बिहाबार क्षेत्रमा पर्यटन महोत्सव सम्पन्न भएको छ। यो क्षेत्र पनौती नगरपालिका वडा नम्बर 1 र 2 मा पर्ने साबिकको कुसादेवी गाविसमा पर्दछ। कुसादेवी पहिले देशकै नमुना गाविस पनि हो। पनौती नगरपालिका र कुसादेवी सरोकार केन्द्रले यो महोत्सवको आयोजना गरेको हो।
यही पनौतीमा तपाईँको पर्यटक लोभ्याउने खालका डाँडाहरू छन्। तपाईँ पनौती 2 को तात्कालीन कुसादेवीको नागी डाँडा, फुलचोकी यसको नजिकै पर्छ, पनौती बजारको नजिकै गोरखनाथ डाँडा छ। सबभन्दा रमणीय स्थल बल्थली छ, त्यो जो पनौतीको वडा नम्बर 11 मा पर्छ पर्यटकीय दृष्टिकोणले। अहिले तपाईँको पनौती भने बरु विदेशीहरूले कम चिन्छन्, तर बल्थली भनेपछि चिनिहाल्छन्, किनभने उनीहरू आइजाइ गरेको यस्तो ठाउँ छ। यी कुराहरूलाई हामी क्रमशः अगाडि बढाइरहेका छौँ। अनि तपाईँको दुध, भैँसी पालन, गाई पालन पनि यहाँ राम्रो छ, बाख्रा पालन पनि राम्रो छ। केही केही समस्याहरू छन्, त्यसलाई व्यवस्थित ढङ्गले हामी अगाडि बढाउँछौँ र गर्दैछौँ।
वैशाख 15, 16 र 17 गते गरी 3 दिनसम्म चलेको महोत्सवमा 55,000 पर्यटकहरू त्यहाँ अवलोकनको लागि पुगेका थिए।
काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिकाको पश्चिमतर्फ रहेको 20 गाउँ बिहाबार नामले प्रख्यात छ। प्राचीन कालदेखि नै काठमाडौँ उपत्यकाको प्रवेशद्वारको रूपमा यही क्षेत्र रहिरहेको छ।
अत्यन्त सम्भावना, पर्यटकीय सम्भावना बोकेको वडा छ यो। यो फुलचोकीसित जोडिएको छ यो पनौती नगरपालिका। फुलचोकीको आफ्नै विशेषता छ। यो काठमाडौँ उपत्यका भित्रै पर्छ र काठमाडौँ उपत्यकाको सबैभन्दा अल्को डाँडाको रूपमा यसलाई लिइन्छ र त्यहाँबाट चाहिँ अब त्यहाँको आफ्नै जैविक विविधताहरू छ, वनस्पतिहरू छ, सयौँ प्रकारका जडीबुटीहरू छन्। अब लोप हुन लागेका काँडे भ्याकुर जस्ता चराचुरुङ्गीहरू पाइन्छ। यहाँ चाहिँ अब काठे भालु, सालक जस्ता, दुम्सी जस्ता जनावरहरू पाइन्छ। त्यतिकै अर्को कुरा त्यो फुलचोकी जङ्गलभित्र हामी पस्ने हो भने अब हामीले अब ताप्लेजुङको गुराँसको कुरा गर्छौँ, तर त्यहाँभित्र गएर हेऱ्यौँ भने त्यो ताप्लेजुङको तिनजुरेको गुराँसहरूभन्दा त्यहाँ धेरै प्रकारका गुराँसहरू पाइन्छ र गुराँसको सिजनमा हेर्ने भने त्यो पुरै मनमोहक दृश्य त्यहाँ हेर्न पाइन्छ। त्यहाँ जाने मान्छेहरू लट्ठ पर्छ।
समुद्री सतहबाट करिब 2700 मिटर उचाइमा रहेको नागी डाँडा यस क्षेत्रको आकर्षक गन्तव्य हो। महोत्सवमा यही डाँडाबाट प्याराग्लाइडिङको सफल परीक्षण पनि गरिएको छ। कुसादेवी क्षेत्र कृषि र पशुपालनमा निकै अब्बल ठाउँ हो। यहाँ तरकारी, फलफुल र दुग्धजन्य पदार्थको उत्पादन निकै राम्रो हुन्छ। यस्ता प्रचुर सम्भावनालाई सबै सामु पुर्याउन महोत्सवको आयोजना गरिएको हो। कुसादेवी माविको प्राङ्गणमा भएको महोत्सवमा स्थानीय उत्पादनहरूको स्टल समेत राखिएको थियो।
बाटो हामीले हाइकिङ रुटहरू बनाइराखेका छौँ र त्यो हाइकिङ रुट यहाँबाट हामीले हिँडेर यता फुलचोकी हुँदै चम्पादेवी, चन्द्रागिरी हुँदै अब पुरै काठमाडौँ भ्यालीलाई नै एउटा लामो 3 दिन 4 दिनको हाइकिङ गर्न सक्छौँ भने हामीले सर्ट हाइकिङको रूपमा यहाँबाट हामीले लाँकुरी भन्ज्याङ हुँदै अब उता पाटन निस्किन सकिन्छ अथवा पाटनबाट आएर लाँकुरी भन्ज्याङ हुँदै पनौती नगरपालिका, पनौतीको अब विशेष गरिकन यो सांस्कृतिक धरोहर, ऐतिहासिक धरोहरका सबै सम्पदाहरू हेरिकन हामी नवबुद्ध जान सक्छौँ। अब अर्को कुरा हिमालयन दृश्यहरू भन्नुहुन्छ भने हामीले त्यो नागीदेखि गुर्दुङ डाँडा भन्छ, त्यहाँसम्ममा पूर्वका कञ्चनजङ्घादेखि लिएर पश्चिमका धौलागिरीसम्मका सबै हिमालयहरू अब केहीले पनि नछेकिकन पुरा चाहिँ लामो रेन्जहरू देख्न सकिन्छ। यति लामो रेन्ज सायद अन्त कतैबाट पनि सायद देख्न सकिँदैन।
बिहाबर क्षेत्रका डाँडाहरूबाट हिम श्रृङ्खलाको दृश्यावलोकन, जैविक विविधताको अध्ययन, हाइकिङ, प्याराग्लाइडिङ गर्न सकिने सम्भावना देखिएको छ। स्थानीय स्तरका यस्ता स्रोत साधनको उपयोग गर्न स्थानीय सरकारका यस्ता प्रयासले देश विकासमा समेत टेवा पुर्याउनेछ। पर्यटनको विकास गर्न सके स्थानीय तहमा आर्थिक वृद्धि हुन्छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले महिलाहरूको क्षमता वृद्धिको लागि 10 दिने प्रस्ताव तथा प्रतिवेदन लेखन सम्बन्धी तालिम दिएको छ। नेपालका अधिकांश महिलाहरू जस्तै काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का महिलाहरूलाई आफ्नो चाहना र आवश्यकता अनुसारको कार्यक्रम थिएन। आफ्नो क्षमता अनुसारको कार्यक्रम कसरी आउँछ भन्ने ज्ञान पनि थिएन। सहरमा नै भए पनि यहाँका महिलाहरू भान्सामा नै सीमित थिए। यो समस्या नेपालभरिका महिलाहरूको हो। करिब एक वर्ष अगाडि स्थानीय तहको चुनाव भयो। आजभोलि जनप्रतिनिधिहरू घर आँगनमा नै भेटिन्छन्। महिलाहरूको इच्छा थियो आफै कार्यक्रम तयार पार्ने र टोलका महिलाहरूलाई सक्षम बनाउने। यसका लागि आवश्यक ज्ञान हासिल गर्न उनीहरूले तालिमको माग गरे।
नगरपालिकामा कार्यक्रम हाल्ने बेला हुन्छ, के कार्यक्रम हाल्ने, कार्यक्रम त खोजो खोजो, प्रस्ताव लेख्न पनि आउँदैन, प्रतिवेदन पनि लेख्न आउँदैन। अनि लौ न भनौँ, अर्कालाई गुहारो अर्कालाई गुहारो, अनि सुरु के गर्ने, बिचमा के लेख्ने, अन्तिममा के लेख्ने हामीलाई थाहा नै हुँदैन। अनि अरूको सहयोग मागो गरेर बल्ल बल्ल प्रस्तावना पेस गर्ने। हामी सबै संस्था समूहले हामीले त्यसरी नै गरिरहेछौँ। हामीलाई राम्रो यो आएको पनि छैन र हामीले अहिलेसम्म यहाँ यो ठाउँमा मैले जानेसम्म चाहिँ हामी महिला दिदी पनि जति मसँग चाहिँ परिचित दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरू कसैले पनि यो सिकेको छैन।
स्थानीय शान्ति वृक्ष संस्था र गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 ले महिलाहरूका लागि प्रस्ताव तथा प्रतिवेदन लेखन सम्बन्धी 10 दिने तालिम सञ्चालन गरेको छ।
हक हितको लागि अगाडि बढ्नुहुन्छ र तपाईँहरू आफूमा आफू निर्भर बनेर अगाडि बढ्नुहुन्छ भनेर पस्केको छौँ। त्यो कार्यक्रमहरू तपाईँहरूले सहज र सुलभ तरिकाले तपाईँहरूले सिक्नुहुन्छ भने धेरै खुसी लागेको छ।
जुनबाट चाहिँ महिला दिदीबहिनीहरूले आफ्नै कुनै पनि कार्यक्रम सञ्चालनको लागि प्रपोजल बनाउने कुराहरूमा यसले सहयोग पुग्नेछ भन्ने मलाई लाग्दछ। र आगामी दिनमा यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 भित्र रहेका महिला समूहले नौलो र नयाँ किसिमका कार्यक्रमहरू लिएर आउनुहोस्। अब हाम्रो यो जेठको पहिलो हप्ताबाट जुन एउटा लक्षित वर्गको लागि कार्यक्रमहरू हामी सञ्चालनको लागि चाहिँ नयाँ बजेट आउँदैछ, त्यसमा हामीहरू तपाईँहरूसँग प्रपोजल माग्नेछौँ।
हामी महिला एकदम सक्षम छौँ, हामी जे पनि गर्न सक्छौँ भने जहिले पनि पुरुषसँग किन मात्रै हामी गुहारिरहने, हामी आफै गर्न सक्छौँ, केही त गरेर देखाउँ भन्ने चाहना हो मैले मेरो। र अब दिदीबहिनीहरूले साथ एकदम साथ दिएर अगाडि बढ्नु, साथमा साथ दिने हामी छौँ।
नगर प्रमुखले उद्घाटन गरेको यस तालिममा 20 जना भन्दा बढी महिलाहरू सहभागी छन्।
प्रस्ताव तथा प्रतिवेदन लेखन तालिमको उद्घाटन समारोहलाई
तालिमपछि महिलाहरू आफ्नो लागि आफै कार्यक्रम तयार पार्न प्रस्ताव लेख्न सक्ने हुनेछन्।
पुनः जोड्न चाहन्छु।
प्रस्ताव तथा प्रतिवेदन पनि यो अनिवार्य तालिम हो तपाईँको। सबैभन्दा ठुलो कुरो अघि ललिताजीले भन्नुभयो, कुनै पनि प्रस्ताव पेश गर्दा दौडेर अरू कहाँ लौ न, बनाइदेऊ न, प्रतिवेदन बनाइदेऊ न भनेर भन्न जानुपर्ने अवस्था अब रहँदैन। अब भोलिबाट तपाईँहरूले जो सिक्नुहुन्छ यो 10 दिनभित्र र त्यसलाई चाहिँ प्रयोगमा लैजानुहोस्। प्रतिवेदन पनि बनाएरै देखाउनुहोस्, प्रस्ताव पनि लगेर देखाउनुहोस्। त्यो ट्रेनिङभित्रमा तपाईँहरूले अन्तिम दिनमा त्यो चाहिँ प्रयोगमा लिएर आइसक्नु भएपछि तपाईँहरू यसमा चाहिँ नि अब अरू कहाँ धाउनु पर्ने अवस्था रहँदैन।
यस्तो कार्यक्रमले महिलाहरूलाई आत्मनिर्भर बनाउन सहयोग पुर्याउँछ। महिलाको क्षमता विकास हुनु राम्रो पक्ष हो। यो तालिम जीवन उपयोगी बनोस्। यो तालिम बाहेक गोकर्णेश्वर नगरपालिकाले के के काम गरेको छ त? हामीले नगर प्रमुखसँग कुराकानी गरेका थियौँ।
बाटो, वातावरण, ढल, खानेपानी हैन, फोहोर मैला, यो नै चाहिँ नि प्रमुख चासोको विषय हो। र अहिले हामीले चाहिँ नि यो उपत्यकामै सबैभन्दा धेरै बजेट वडामा 4-4 करोड दिने यही एउटा गोकर्णेश्वर नगरपालिका हो। त्यो अब 20-50 लाखको चाहिँ नि पैसाले त कहीँ कतै कनिका छर्याइ नहुने भएर मैले त्यो राखेर अहिले चाहिँ तपाईँको धेरै यो ढलानहरू, सडक पिचहरू, ढलहरू, खानेपानीका पाइप, यो यिनीहरू चेन्ज गर्ने यो सब काम भइरहेको अवस्था छ। अहिले लगभग लगभग 60% भन्दा बढी सम्झौता भएर काम चाहिँ नि अगाडि बढिरहेको फटाफट छ। अझ 1.5 महिना चाहिँ नि तपाईँको यो सब रिजल्ट आउन बाँकी छ। अहिले धेरै जस्तो पिच हुने काम भइरहेको छ र ढलको काम म्याक्सिमम् भएको छ। तपाईँको ड्रेन क्या ढल, अब काहीँ चाहिँ कस्तो छ भने पुरानो हाल्या भए पनि त्यो 8 इन्चीको हाल्या छ, अहिले चाहिँ 24, 40, 39 इन्ची घटीको काम छैन। त्यो कतै चेन्ज हुँदैछन्, काहीँ ढल हालिकन पिच हुँदैछन्, काहीँ ढलान हुँदैछन्। यो पहिलो वर्ष हामीले धेरै नियम कानुनहरू बनाउँदैमा गए, अब सबै त्यसै त्यसै गर्नु भएन। हेर्नुहोस् है, अब एउटा वडामा 4 करोड छ, 9वटा वडामा 9 चौको 36 करोड छ। 36 करोडमा 4 जना इन्जिनियर थिए जम्मा। हेर्नुहोस्, तिनीहरूले त त्यो अझ 6 महिनामा पनि सिद्ध्याउँदैन थिए। मैले इन्जिनियरै 9 जना पुर्याएँ। एउटा राममेटीबाट आरुबारी हुँदै चाहिँ नि उच्च स्तरीय शहीद पार्कसँग फुटपाथ सहितको पिच सुरु भएको छ। एउटा जोरपाटी चोकबाट आरुबारीसम्मको अर्को सुरु भएको छ। अब त्यहाँ तपाईँको उता 11 मिटर कायम गर्नलाई हम्मे हम्मे परेको छ, यता 8 मिटर कायम गर्न हम्मे हम्मे परेको छ। दिनको 4 ठाउँमा मिटिङ बसेर सबलाई सम्झाएर सबको अब त्यो स्ट्रक्चर भत्काउनु पर्ने भएपछि त सब झगडामा बाहिर सडकमा आउँछन्। हेर्नुहोस्, अब मेरो यो भत्काउनु नभत्काउनु पाए हुन्थ्यो भन्छन्। अनि यो विषयमा बुझाउँदा गर्दा तपाईँको महिनौ दिन जान्छ। यो सब मिलाएर अहिले चाहिँ हामी चाहिँ अगाडि बढेर अवस्था छ। भर्खर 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 कुरा मिल्दैछ, काम गर्दैछ, गरेर अगाडि बढिरहेको छ। यति सजिलो र चाहिँ नि ऊ छैन, तपाईँको सुविधा छैन काम गर्न। हेर्नुहोस्।
ज्येष्ठ नागरिकलाई चाहिँ तपाईँको यो पालि हामीले अब ज्येष्ठ नागरिकलाई त्यति वास्ता गरिएन भन्ने थियो। अहिले वडामा 2 लाख 3 लाख 2 लाख 3 लाख रुपियाँ छुट्याइदिएको छ। उहाँहरूलाई 3 दिने शैक्षिक भ्रमण चाहिँ हामीले लग्यौँ। हेर्नुहोस्, भ्रमण अब यो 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 विकास निर्माणभन्दा बाहिर पर्यो भन्ने कुरा होला, तर यो चाहिँ त्यो बौद्धिक वर्गहरू त्यो गुम्सिएर बसेकाहरू यति खुसी हुनुभएको छ, यति ठुलो चाहिँ ऊ बुद्धि सङ्कलन गरेर ल्याउनु भयो, उहाँहरूलाई हौसला यति बढ्यो अहिले। बाफ्रे बाफ, गोकर्णेश्वर नगरपालिकाले चाहिँ नि पहिलोपल्ट यहाँ ज्येष्ठ नागरिक पनि छन्, यत्रो छन् भनेर 3-3 दिने भ्रमण गराएर हामीलाई चाहिँ कमसेकम शैक्षिक भ्रमण गराएर ल्याउनु भयो भनेर चाहिँ दङ्ग पनि छन्। विभिन्न किसिमको कार्यक्रमहरू गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। युवाहरूको लागि त खेलकुदै खेलकुद छ, तपाईँको धेरै खेलकुद गरिसके र अहिले 50 लाखको एउटा चाहिँ नि ग्राउन्ड सुन्दरी जलमा धमाधम निर्माण छ। हामी कहाँ ग्राउन्डको ज्यादै कमी भएर 20 रोपनी जग्गामा ग्राउन्ड बन्दैछ, त्यसलाई 50 लाख रुपियाँ दिएको छु र त्यो अहिले धमाधम बन्नेमा छ। त्यो 3 महिनाभित्र चाहिँ त्यो बनिसक्छ। त्यसको वरिपरि चाहिँ नि ग्रिन बेल्ट बनाएर त्यो बस्न योग्य, खेल्न योग्य, त्यो सबैको लागि त्यो चाहिँ नि हुने गरी गइएको छ। अर्को ब्याडमिन्टन, अब फुटबल होइन, त्यो कराते दोजो कार्यक्रमहरू यो धेरै चाहिँ सिद्धाइसके। अहिले झगडाको रूपमा भएको यो सडक र वातावरण, यो चाहिँ सरकार र ठेकदारको झगडा, यो चाहिँ मिलीभगतमा बनाएका नियम हेर्नुहोस्, कर्मचारी र ठेकदार मिलेर खाने गरी मात्रै छ। तपाईँको चाहिँ नि जहाँसम्म यो मुलुकमा कम्पिटिसनमा त्यो जसले घटी पार्छ त्यसलाई नै दिनुपर्छ भन्ने चाहिँ नि नियम कानुन छ। त्यो गलत नियम कानुन हटाउनुपर्छ। अब ठेकदारलाई दिइसकेपछि ठेकदारले 6 वर्ष काम नगरिने उसलाई कारवाही गर्न नसक्ने छ। यहाँ हेर्नुहोस्, अहिलेसम्म समयमा काम गरोस् कि नगरोस् उसलाई निकालेर अर्कोलाई दिनलाई अर्कै व्यवस्था गर्नुपर्छ, फेरि टेन्डर, फेरि यो सब यस्तो कानुन छ। हेर्नुहोस्, हामीलाई पनि छैन। अब नगरपालिकाले हामीले सुविधा हिसाबले कहीँ चाहिँ तपाईँको टेन्डर गयो भने जसले 50-60% घटे पनि त्यसलाई दिनै पर्छ। के हो, इन्जिनियरले 1 करोड लाग्छ भने चिज कसैले 50 लाखमा बनाउनु म बनाउँछु भनेर आउँछ भने के इन्जिनियरलाई पत्ता गर्नु पर्यो तपाईँको चाहिँ 1 करोड किन भन्यो? कि त्यो फटा 50 लाखमा हाल्ने ठेकदारले त्यो बनाउनैको लागि उसले ठेक्का हालेकै होइन भन्नु पर्यो। यस्ता कुराहरू छन् हेर्नुहोस् है। यसले अहिले देखिरहनु भएको छ नि, चाबेल जोरपाटी सुन्दरजल साँखु सडक चाहिँ नि 1.5 अर्ब 2 अर्ब रुपियाँ छ पैसा, ठेकदारले लिइरहेको छ पैसा, 2 वर्ष भइसक्यो, काम सुरु हुन सकेको छैन। अब हामी हेरेर बसेको अवस्था छ। सब गाली गर्ने चाहिँ हामीलाई निर्वाचित भएर आएर केही गरेनन्, गर्नु सक्ने ठाउँ खोइ। ठेकदार भन्छ सरकारले यहाँ 22 मिटर काम गरिदिनुपर्छ अनि मात्रै म सुरु गर्छु भन्छ। सरकार चाहिँ नि स्टे अर्डर लिएर मान्छे बसिएको छ घर घरमा, हामीले 22 मिटर गर्न सकेनौँ भन्छ। अनि यो झगडा र लफडा कहिले पार हुने र सडक बन्ने ल भन्नुहोस्। अरू केही नसके मेन्टेनेन्स गरिदियो भनेर हामी धाको धाई मेन्टेनेन्स गराउन लागेका छौँ। अब म चाहिँ नि योबाट पार भएर यो सबै सडकहरूको व्यवस्थालाई पार गराउँछु। वातावरण फर्मुलालाई म जापान गएर यो यहाँहरूले सुनिसक्नुभयो होला, जापान गएर त्यो आधुनिक मिसिन सिसिन सबै चाहिँ नि मैले झिकाइसकेको छु। 2 महिनाभित्र त्यो आएपछि आफ्नो फोहोर आफै क्लिन, निट एन्ड क्लिन बनाउने त्यो एउटा गर्ने र एउटा धार्मिक पर्यटन क्षेत्र भनेर चाहिँ नि गोकर्णेश्वर नगरपालिकालाई पशुपतिदेखि सुन्दरीजलसम्म बाँधेर बौद्धनाथ, गुजेकाली, उत्तरवाहिनी, गोकर्णेश्वर, सुन्दरीमाई, शिवपुरी सबैलाई चाहिँ नि एउटै सूत्रमा बाँधेर एउटा चाहिँ नि धार्मिक पर्यटन नगरी बनाउने दिशामा यसलाई पूर्णरूप दिने, व्यापक रूपमा यसलाई प्रचार गरेर अब आउने चाहिँ नि पर्यटकहरूले जो आउँछ धार्मिक पर्यटक त्यसले यो सबै क्षेत्र घुम्न बाध्य हुने गरी, बाध्य भने मतलब बाध्य भन्नु के भन्नु भने बौद्धिक बाध्य बनाउने, हामी त्यस्तो चाहिँ बुकसेट निकाल्दैछौँ। ओहो यो त जानै पर्ने ठाउँ रहेछ भन्ने पारेर यो चाहिँ पर्यटकहरू तान्नको लागि त्यो किसिमको एउटा चाहिँ नि धार्मिक पर्यटन क्षेत्र। यहाँ चाहिँ नि यो विश्वमै प्रख्यात बागमती नदी, गङ्गा नदी पनि हाम्रो किनारमा हुनुहुन्छ, यही गोकर्णेश्वर नगरपालिकाभित्र हुनुहुन्छ। त्यसले गर्दा अबको एक वर्षमा यो बागमतीमा 24 घन्टा 20 इन्ची पानी हाल्ने गरी त्यहाँ एउटा धाप हाम्रो 1 नम्बर वडामा चाहिँ ठुलो एउटा जलाशय निर्माण हुँदैछ धमाधम। त्यो निर्माण भइसकेपछि बर्खाको पानी त्यहाँ जम्मा गर्ने र 12 महिना चाहिँ त्यो पानीलाई बागमतीमा मात्रै हाल्ने गरी त्यो कार्यक्रम अगाडि आइरह र बागमतीमा अहिले 2 अर्बको ब्युटिफिकेसन कार्यक्रम द्रुत गतिमा भइरहे, यो सम्पन्न हुन्छन्। 1-1.5 वर्षभित्र सबै सम्पन्न भएपछि र शुद्ध हराभरा धार्मिक पर्यटन क्षेत्रसहितको चाहिँ गोकर्णेश्वर नगरपालिका तयार गर्ने दिशामा हामी लागिपरेका छौँ।
स्थानीय विकासका लागि सुरु गरेका योजनाका सम्बन्धमा अघि सारिएका सामग्री आजलाई यति नै। आज प्रसारित सामग्रीका बारेमा यहाँले फेसबुक र युट्युबमा हेरेर पनि प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हवस् त कार्यक्रमबाट बिदा हुन्छौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।